दाजुभाइ तथा दाजुभाइका राम्री राम्री दिदीबहिनीहरू, हावा खबरमा यहाँहरू सबैलाई स्वागत छ। म अलक्षिणी बहादुरबाट हावा खबर सुन्नुहोस्। तर हावा खबर सुरु गर्नुभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम। इट्टा छाप, धुलाइको साबुन इट्टा छाप, म लुगालाई प्वाल पार्छु, वाउ कत्रो प्वाल, झन् ठुलो प्वाल पार्छु। इट्टा छाप, धुलाइको साबुन इट्टा छाप। विश्रामपछि फेरि यहाँलाई स्वागत छ। अब सुरु गरौँ मुख्य हावा खबरहरू। बुटवलको फुटबल भन्ने ठाउँमा फुटबल खेल्ने क्रममा कुरा नमिलेपछि एकजना लङ्गडो मान्छेले लात्तै लात्ताले हानेर दुईजना अन्धो मान्छेको आँखा फोडिदिएका छन्। घटनापछि लङ्गडो मान्छे साइकल चलाएर फरार भएका छन्। भ्यागुते प्रहरी चौकीका हवलदार श्री भ्यागुते बहादुरका अनुसार त्यो फरार लङ्गडो मान्छेको सूचना दिने व्यक्तिलाई उचित पुरस्कार स्वरूप कालो मोसो दलेर बजार घुमाइनेछ। त्यस्तै काठमाडौँबाट विराटनगरको लागि गुडेको हवाईजहाज प्लेन बाटोमा एउटा कमिलासँग ठोकिएर दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा कमिलालाई सामान्य चोटपटक मात्र लागेको छ भने हवाईजहाज प्लेनमा सवार 40 जना मध्ये 50 जना घाइते भएका छन् र बाँकीका 20 जनाको घटनास्थलमै मृत्यु भएको छ। घाइतेहरूलाई पशुपति आर्यघाटमा लगेर जलाइएको छ भने मृत्यु भएकाहरूलाई र हवाईजहाजलाई नजिकैको सरकारी अस्पतालमा भर्ती गरिएको छ। तर सरकारी अस्पतालमा डाक्टर नभएको हुनाले मृतकहरूले आफै आफूलाई मलमपट्टि गरिरहेका छन् भन्ने खबर हामीलाई प्राप्त भएको छ। तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको कारणले गर्दा तराईका कुखुराहरूले उसिनेको अन्डा पार्न थालेका छन्। यस विषयमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै नेपाल घुम्न आएका विदेशी पर्यटकहरूको एक समूहले गाँजा भनेर घर बाहिर सुकाइराखेको एक बोरा गुन्द्रुक लिएर फरार भएका छन्। ती पर्यटकहरूको खोजी कार्य तीव्र पारिएको जानकारी प्रहरीले हामीलाई दिएको छ। त्यस्तै आज बिहान 28:25 जाँदा काठमाडौँको चुसेपाटी भन्ने ठाउँमा झिँगाको पिसाबमा चिप्लिएर नेपाल अखिल क्रान्तिकारी चोरगुण्डा पार्टीका अध्यक्ष श्री सुकुल गुण्डे बहादुरज्यूको निधन भएको छ। श्री सुकुल गुण्डे बहादुरज्यूको निधनको खबर सुनेपछि देश तथा विदेशबाट बधाईको सन्देश दिनेहरूको घुइँचो लागेको छ। उहाँको पार्थिव शरीरलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर पुरा अपमानका साथ बागमतीको ढलमा बगाइएको छ। जनकपुरको ठनकपुर अस्पतालबाट 5 लिटर रगत चोरी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको 3 जना लामखुट्टेहरूको डेङ्गु लागेर प्रहरी हिरासतमा मृत्यु भएको छ। उक्त घटनाको विरोध गर्दै नेपाल लामखुट्टे संघका अध्यक्ष श्री लामखुट्टे बहादुरज्यूले मृतक लामखुट्टेका परिवारलाई सरकारले क्षतिपूर्ति स्वरूप 2-2 लिटर रगत दिनुपर्ने माग राख्नु भएको छ। स्याङ्जाको ल्याङ्जा भन्ने ठाउँमा कमिलालाई हात्तीले लभ गरेर भुँडी बोकाएको तर बिहे गर्न नमानेको भन्दै कमिलाले हात्तीलाई एक्लै भेटेर कुटपिट गरेको अनि त्यसपछि हात्तीलाई खोर्सानीको बोटमा उल्टो पारेर झुन्ड्याएर सिस्नो पानीले हिर्काएर मारेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हात्ती मारेको आरोपमा कमिलालाई खाल्डो खनेर हात्तीको लास पुर्ने सजाय भएको छ। हाँडीगाउँ भन्ने ठाउँमा भर्खरै जन्मेको बच्चाले जन्मनसाथ नेपाल बन्दको घोषणा गरेको छ। आमाको पेटभित्र 9 महिनादेखि वाइफाई नभएको अनि मोबाइल चलाउन नपाएको भनेर नेपाल बन्दको घोषणा गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। यो बच्चा पक्कै पनि विप्लव खाउवादीको हुनुपर्छ भन्ने अनुमान प्रहरीले लगाएको छ। आज दिउँसो धुलोमाण्डुको कालीमाटी सब्जी बजारमा एउटा विषादी मिसिएको टमाटर विस्फोट भएको छ। सो विस्फोटमा परी 3टा घिरौला र 5 जना आलु घाइते भएका छन्। टमाटर विस्फोटको आवाजले तर्सिएर त्यही नजिकै बसिरहेको एउटा भैँसीको मृत्यु भएको छ। घाइते घिरौला र आलुहरूलाई दाम कम गरेर बेचिएको छ भने भैँसीको लासलाई पोस्टमार्टमको लागि नजिकैको मोमो तथा सेकुवा पसलमा पठाइएको छ। त्यस्तै सर्लाहीको उत्तानो पार्लाही भन्ने ठाउँमा एउटा साँडेले हरियो घाँस देखाएर ललाइ फकाई एउटा भैँसीलाई जबरजस्ती गर्न खोजेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। यस घटनाको विरोध गर्दै देशभरका गाई भैँसीहरूले देशमा गाई भैँसीको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो अनि दोषी साँडेलाई कडाभन्दा कडा कारवाहीको माग राखी देशव्यापी रूपमा दुध बन्दको घोषणा गरेका छन्। ए, त्यही भएर पो मैले आज कालो चिया पिउनु परेको रहेछ त, साले साँडे। त्यस्तै झापाको पापा भन्ने ठाउँमा बिहेमा दाइजो लिन नमानेको भन्दै केटी पक्षले ज्वाइँलाई केराको बोटमा बाँधेर हात खुट्टा भाँचिदिएका छन्। हाम्रो संवाददाता झापा जान डराउनु भएको हुनाले यसबारे थप जानकारी आउन अझै बाँकी छ। त्यस्तै मोरङको केराबारी भन्ने ठाउँमा एकजना लोग्ने मान्छे आफ्नी श्रीमतीसँग वाक्क दिक्क भएर चियाको कपमा हाम फालेर आत्महत्या गरेका छन्। प्रहरी र सेनाको गोताखोर टोली घटनास्थलमा पुगेर लासको खोज तलासी गरिरहेको छ, तर अहिलेसम्म पनि लास नभेटिएको भनेर प्रहरीले जानकारी दिएको छ।
समयमै अफिस आएको अनि घुस नखाइकन काम गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना सरकारी कर्मचारीलाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाएको छ। अब सुन्नुहोस् मौसम खबर। नेपाल बेमौसम विभागको अनुसार आज दिनपछि रात अनि रातपछि दिन हुनेछ। भोलि बिहानको सूर्य उदय त्यहीँबाट हुनेछ जहाँबाट सधैँ हुने गर्छ, अनि सूर्यास्त पनि त्यहीँबाट हुनेछ जहाँबाट सधैँ हुने गर्छ। देशका विभिन्न ठाउँमा आंशिक बदली भई पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। भोलि दिउँसो देशका विभिन्न ठाउँहरूमा आकाशबाट मोमोको डल्लोहरू खस्न सक्ने सम्भावना छ। कृपया घर बाहिर निस्कँदाखेरि मुख आ गरेर निस्किनु होला। के थाहा मोमोको डल्लो कतै तपाईँको मुखमा पो परिहाल्छ कि। अब सुन्नुहोस् खेलकुद समाचार। हालसालै चलिरहेको क्रिकेट वर्ल्ड कपमा नेपालले 20 ओभरमा 5 गोल गर्न सफल भएको छ। उक्त म्याचको भिडियो हामीसँग नभएको हुनाले जुन च्यानलमा त्यो भिडियो उपलब्ध छ त्यही च्यानलमा गएर हेर्नुहोला। त्यस्तै गफाडी वर्ल्ड कपमा नेपालका तर्फबाट केपी ओलीज्यूले 5 स्वर्ण पदक जितेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। केपी ओलीज्यूले फाइनल राउन्डमा भारतका नरेन्द्र मोदीलाई गफ दिनमा पछाडि पार्दै सो 5 स्वर्ण पदक हात पार्नु भएको। हस् त, हावा खबर आजलाई यति नै। यहाँहरूलाई हावा खबर कस्तो लाग्यो कमेन्टमा भन्नुहोला अनि भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीभाइ इष्टमित्रहरूसँग सेयर गर्नमा कन्जुसी नगर्नुहोला। सेयर गरिदिउँ नगरिदिउँ के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा। प्लिज।